नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, हामी चाहिँ यति बेला एकदमै चर्चित कलाकारको घर बाहिर आएका छौँ। उहाँको घर चाहिँ जुन पछाडिको को हुनुहुन्छ भने म तपाईँलाई भन्छु, गोथे काजी। मेरी भाषामा चाहिँ गोथे काजी नामले चाहिँ एकदमै चर्चा, एकदमै कमाउनु भएको छ। उहाँको नाम चाहिँ हो रामचन्द्र अधिकारीजी। यो नामले भन्दा नि उहाँलाई चाहिँ गोथे काजी नामले चाहिँ एकदमै चिनिने गरिन्छ। हामी चाहिँ उहाँको घरमा आएका छौँ, जुन तपाईँले पछाडि देखिरहनु भएको छ यो चाहिँ उहाँको घर हो होइन। अब सिरियलमा चाहिँ उहाँले चाहिँ पुरै काजीको भूमिका निभाइरहनु भएको थियो, तर अहिले चाहिँ उहाँको घर चाहिँ यो खास गरी। र उहाँको वाइफ श्रीमती पनि हुनुहुन्छ हामीसँग, मैले देखिसकेको छु। गोठ पनि रहेको छ उहाँको चाहिँ साइडमा होइन त। अब आमालाई पनि स्वागत गरिहाल्नु हाम्रो अनलाइन टिभी नेपालमा।
यहाँ गाईको धन्दा।
के गर्दै हुनुहुन्थ्यो? हामी त आइयो।
म त गाईलाई कुँडो खुवाउँदैछु नानी।
कुँडो खुवाउँदै हुनुहुन्थ्यो?
हजुर।
ओहो, गाई पनि पाल्नु भएको रहेछ।
पाले त भर्खर आज 9 दिनमा ब्याएको।
9 दिन भयो बिहाको। ए बाछी दिनकै हो क्या तब चाहिँ यो टाइममा चाहिँ खुवाउने?
बाछी। हजुर। हो, 1 बजे 2 बजे।
हामी ठ्याक्कै टाइममै आएछौँ आज। बाछी पहिला पनि थियो कि?
यो मैले अन्त किनेर ल्याएको, यो अहिले ब्याएको, यो दुनु ल्याएको थियो किनेर, उहीँ ब्याएको।
ए भनेपछि दुध त खाएको खायो, भनेपछि दुध चाहिँ खाइरहनुहुन्थ्यो
खाइरहेको। अमेरिका जाँदा नि बुहारीले पालिरहेको थिएँ।
अमेरिकामा पनि?
होइन, यहाँ हामी बस्नु परेको छ नि, बुहारीले गरेको थिएँ, जेठी बुहारीले, जेठो छोरो।
ए ए ए जेठो छोरो जेठो बुहारीले।
अनि अहिले जेठी बुहारी सहेर थिएँ, काम पनि गरेको छन् घरमा।
ए
अहिले उताबाट आएपछि, हामी आएपछि आज 9 दिनमा ब्याएको, हामी आएको चाहिँ 1 महिना भयो।
कस्तो भयो त बसाइ तपाईँको अमेरिकाको? त्यो कुरा पछि म गर्ने नै छु, अहिले चाहिँ गोठकै कुरा आएर के छ, ए दिनकै यसरी स्याहार सुसार गरिरहनु पर्छ होइन त, गाह्रो छ।
ल ल पर्छ नि, गाईको धन्दा गर्नु गाह्रो छ नि, घाँस काट्नुपर्छ, सोतर हिलो हुन्छ, पराल भुसा
त्यही त, पहिला पहिला पो गाउँघरमा पो है, अब अहिले सबै कुरा चेन्ज भइसक्यो, ठाउँ पनि पाल्न अलिकति गाह्रै हुन्छ पहिला उहाँ हो।
हो नि। झन् सजिलो छ अहिले, घाँस सास काट्न अरू कसैको छैन, आफ्नो मात्रै यताउति घाँस धेरै हुन्छ।
यहाँ वरपर हेऱ्यो नि तपाईँहरूको मात्र है यो गोठ चाहिँ, धेरैजनाको छ छैन?
छैन, धेरै जस्तोको छैन, हाम्रो मात्रै छ, वरिपरि अरू अरूको छ, छ धेरैले पालेको छैनन् अहिले।
ए अरू अरूको चाहिँ छ। कति भयो हजुरले पाल्न थाल्नु भएको?
मैले पाले त यो त पाले पाले नै छु, पहिले मेरो बिहे गरेदेखि नै पाले पाले छ।
ए पहिल्यैदेखि बिहे गरेदेखि? ओहो, त्यही भएर छोड्नु नसक्नु भयो होला।
अब मलाई गाई नभई बस्नै सक्दिनँ।
आज आमाले चाहिँ हामीलाई घर भिजिट गराउनुहुन्छ है।
हजुर।
कुँडो खुवाउन सकेको हो कि?
हात तातै छ।
ए कति सकिन्छ होला, कति लाग्छ कुँडो दिनमा?
गाई दिनमा 2 टाइम खान्छ, खान्छ अगारो पानी।
दुई टाइम होइन?
अनि त्यसलाई कुँडो खुवाउनु भने चाहिँ टाइम पास गर्न त्यति गाह्रो हुँदैन।
ए यसै दिन बितिरहेको हुन्छ।
अब गाईलाई कुँडो खुवाउनु भयो, अलिकति घाँस काट्नु भन्यो, अनि चाहिँ आफ्नो खाजा खाँदा ओर्दा उसलाई खुवाउनु ठिक्क टाइम मिल्छ।
हाम्रो काजी बुवाले चाहिँ आउनुहुन्छ कि हुन्न, गोठमा हेर्नुहुन्छ कि हुन्न?
कहिलेकाहीँ हेर्नुहुन्छ, हामी नभएको बेला यसो के खुवायो गाईलाई अँ भन्नुहुन्छ, गर्नुहुन्छ।
चिन्ता गर्नुहुन्छ। भनेपछि अहिले चाहिँ गाई बस्तुको खाने टाइम भइरहेछ।
1 बजे 2 बजीसम्म खान्छ।
बाहिर अमेरिकामा जाँदाखेरि कतिको सम्झना गर्नुभयो?
पोहोर त धेरै सम्झना लागेको थियो, अहिले त सम्झना लागेन। पोहोरै गएको 2 महिना बसेर आएको अमेरिका, अहिले चाहिँ अस्ट्रेलिया र अमेरिका गयौँ।
छोरा बुहारी सबै त्यहीँ भएपछि होइन?
ए रमाइलो लाग्यो उता, झन् नाति नातिनीहरू जानु पाएँ, नातिहरू अमेरिकामा 2टा नाति, अस्ट्रेलियामा एउटा नाति।
त्यही त, ठ्याक्क उहाँले भन्नुहुन्छ नि मेरी भाषामा, एउटा छोरो अमेरिकामा, एउटा छोरो लन्डनमा, एउटा छोरो अस्ट्रेलियामा, ठ्याक्कै मिलेको छ त्यो कुरा।
हजुर। अस्ट्रेलिया लन्डन चाहिँ अलिक मिलेन।
लन्डन चाहिँ अलिक मिलेन, अरू सबै मिलेको छ।
अमेरिका र अस्ट्रेलिया अब उहाँ जे मिडियमले काम धानिदिन्छ नि त्यही बोल्नु परिहाल्यो होइन, मिल्नु गयो।
सेम त्यही मिल्न गएछ त्यो चाहिँ। तपाईँले बिहे गरेर आएदेखि नै यो पहिल्यैदेखि गोठ चाहिँ थियो?
छन् छन्, घरमा थिए, बस्तीहरू थिए, भैँसीहरू थिए, गरिरहेको थिएँ।
ए
ए धन्दा गरौँ, यता गरौँ, टाइम पास गरौँ, सजिलो हुन्छ।
भनेपछि तपाईँ नभएको बेला चाहिँ बुहारीले चलाइदिनुहुन्छ।
गरेका छन् जेठी बुवाले, म जस्तै छन् गर्छन्।
ए नआज भोलि कहाँ बुहारीले होइन गोठ चाहिँ?
त्यही त घाँस काट्नु गइसक्यो कि
ओहो, भाउजूले घाँस काट्न जानुभएको छ।
जानुभएछ, आउनु बेला भयो, अलिकति ल्याइहाल्छु है भन्दा भयो।
ए ए ए
म जान्थेँ, मेरो अलिकति हात काट्यो, अनि
तपाईँले काट्नुहुन्छ अहिले पनि घाँस?
काट्छु नि बुवाले यता यता
ल, जति बुवा एक्टिभ हुनुहुन्छ आमा पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ।
बुवाले त भित्र बस्छ, म यता ल्याइहाल्छु, सजिलो दुईजना सजिलो होलो हुन्छ नि त।
घाँस दाउराको लागि, घाँसको लागि चाहिँ त्यति सकिन्छ छैन?
गाह्रो छैन, छैन गाह्रो छैन।
छैन। ए
मलाई त्यस्तो उ लाग्दैन क्या, घरमा बसिरहँ यस्तो उसलाई मात्रै काम गरौँ भन्ने त लाग्दैन, आफैलाई गर्नु मन लाग्छ।
त्यही त, पराल पनि देख्नु भएको छ।
छ
यहाँ आयो भने चाहिँ टिपिकल गाउँघरको जस्तो स्वाद पाउने।
बाछी
नाम पनि राखिदिनु भएको छ छैन?
म अन्त पर्सि
न्वारन पनि हो, अनि उसको नाम राखेको छैन।
हो नि, 11 दिनका दिन हुन्छ।
यसको अब रातो रातो भन
रातो ए लात पनि हान्दो रहेछ यसले।
हान्छ, बिरालो नि कराउनु थाल्यो।
बिरालो पनि छ, सबै पाल्नु भयो।
उसलाई त हामी पाल्नु पर्दैन, कहाँबाट आउँछ खान्छ, चराचुरी माटा खाइहाल्छ।
काका त्यही त। ल सके जस्तो छ कुँडो। कति भयो आमा यो नयाँ घर बनाउनु भएको छ तपाईँहरूले?
यो घर बनाएको 8 वर्ष लाग्यो।
8 वर्ष भयो। पुरै मिहिनेतको साथ बनाउनु भएको। आज मलाई आमाले घुमाउनुहुन्छ।
घुमाउनु नि त्यो बिहान
8 वर्ष भयो यो घर बनाएको चाहिँ।
माइलो छोरी घर बनाएपछि अस्ट्रेलिया गएको 8 वर्ष लाग्यो।
भनेपछि माइली छोराले चाहिँ बनाइदिनु भयो सबै?
होइन, सब बुवाले सबैले
ए ए सबैजना मिलेर बनाउनु भयो।
सबैजना
ए ठ्याक्कै 8 वर्ष चाहिँ भयो।
भयो।
ढोकामा यसरी राख्नु भएको रहेछ है यो के किन हो?
घडा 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 हिँड्नुपर्छ नि हिँड्दाखेरि।
ए
अब अङ्कुरा बोल्नु पर्दैन, अघि भएपछि सजिलो भयो नि।
के हुन्छ? पहिला पहिला गाउँघरमा यस्तो अङ्खरामा के अरे गाडीमा पानी भरि भरि राख्छन् है, के हुन्छ नि, के हुन्छ यसको केही छ रिजन?
हो,
यो हुन्छ नि
यस्तो अब हिँड्दाखेरि सायद घर थापेर घाँडा राखेर भन्छ नि त, थाहा भयो।
भरेको पानी देख्यो भने साइड पर्छ बाटोमा हिँड्दाखेरि भने जस्तो।
सायद गर्छ भन्छ।
ए भनेपछि यहाँ त जहिले हिँड्ने बेला साइड परेर हिँड्छ।
त्यो हेर्नु परेन नि।
ए यही त होला नि, आमाले खोल्नुभन्दा अगाडि मैले खोल्दैछु। र बुवा पनि अब टिभी हेर्दै हुनुहुन्छ। नमस्ते बुवा,
नमस्कार हो,
के गर्दै हुनुहुन्थ्यो? हामी आयौँ।
Welcome छ ल, welcome. यसो समाचार हेरिरह।
समाचार तपाईँको दिनदिनै हो कि क्या समाचार?
हजुर,
बुवा घर बस्ने बेला त त्यो त
बुवा त कहिले चाहिँ घर बस्नुहुन्छ होला? जहिले फोन गरेँ नि बुवा आउँ भने नि म त यहाँ सुटिङमा छु, यता बिजी छु भन्नुहुन्छ जहिले नि।
होइन हिजो पनि सुटिङै थियो।
अस्ति पनि सुटिङमै थियो भन्नु न, मैले खबर गर्दा।
त्यो हाम्रो हेलो काशीराम, दिलीप रायमाझी,
आमा बस्नु न।
हस् हस्
दिलीप रायमाझीसँगै हेलो काशीरामको सुटिङ थियो, मन्थलीमा थियो त्यति बेला।
ए बुवा चाहिँ देखिहाल्नु भयो, समाचार हेर्दै हुनुहुन्थ्यो। अब न्युज त हेर्ने हो भने बुवा, अरू के हेर्नु टिभीमा। र हामीले पछाडि पुरै फोटोहरू पनि देखिरहेको छौँ, आमाले सम्मान पत्र साथै छोरा बुहारीको।
धार्मिक उसमा अलिकति उनको मन छ, बस्छन् बेला बेला।
ए
पहिला त धेरै बस्थे, अहिले चाहिँ अब यो सुगरले अलिअलि उनलाई पनि हुन्छ। यो सम्मान पत्र त्यहाँ मन्दिरबाट, मन्दिरका स्वयंसेवकहरूले पाएको हो यो वर्ष।
सम्मान पत्र माथिकोमा चाहिँ छोरा बुहारी,
माथि चाहिँ माइलो छोरा, माइली बुहारी हजुर, अनि यहाँ चाहिँ छोरी ज्वाइँ।
उहाँ माइलो छोरा, ए छोरी ज्वाइँ। ऊ माथि चाहिँ बुवाहरू कता घुम्न गएको फोटो हो?
ए यो चाहिँ मुक्तिनाथ, मुक्तिनाथ जाँदाखेरि त्यहाँ पोखरामा त्यो गुफाको उसमा होला, महेन्द्र गुफाको।
मुक्तिनाथ। ए र यो चाहिँ अर्को चाहिँ यो
यहाँ चाहिँ कान्छो छोरा अमेरिकाको युनिभर्सिटीको त्यो उनले मेडिकल पढेर सिद्धाएको कोट डाक्टर
डक्टर हुनुहुन्छ। ए
कान्छो छोरा चाहिँ अहिले भर्जिनिया न्युरो हस्पिटलमा
ए त्यहाँ काम गर्दै हुनुहुन्छ।
यो असार महिनादेखि उनको हस्पिटलभित्र छिरेका छन्।
ए
अब 7 वर्ष चाहिँ त्यहाँ पढ्छन्, काम पनि गर्छन्।
पढ्दै काम गर्दै हुनुहुन्छ। अनि यो चाहिँ बुवाले चाहिँ 50 भाग पुग्दाखेरिको यो सिरियल होइन, कान्तिपुरबाट आउने।
रिसानीमा, हजुर रिसानीमा
एकदमै बुवाको यसमा त गेटअपदेखि लिएर सबै एकदमै खतरा थियो।
एउटा नर्सिङ डोज भन्ने क्यारेक्टर दिनुभएको थियो प्रकाश सुवेदीजीले त्यसमा।
र हामीले पछाडि पनि देख्न सक्छौँ
यहाँ चाहिँ कान्छो छोरा बुहारी,
कान्छो छोरा बुहारी
उयो
बुहारी डाक्टर छोरा, उनी चाहिँ विस्कन्सिन राज्यकी हुन्।
विदेशी नागरिक। ए
उनको माइतमा नि गएँ म पोहोर साल जाँदाखेरि चाहिँ, एक वर्ष अगाडि जाँदाखेरि चाहिँ उनको माइतमा उनको हजुरआमा, बुवा मम्मी, उनको दिदी, उनको दाई भाइ सबैलाई भेटेर आइयो।
जानु भइसक्यो? ए रमाइलो भयो।
फेमिलियर छन् एकदमै, विदेशी भएर पनि फेमिलियर छन् क्या, हाम्रो कल्चरसँग चाहिँ मिल्दैन, तर पनि हामीले जुन हाम्रो उसमा व्यवहारमा जुन छ त्यो रेस्पेक्ट,
ए हजुर, आफूभन्दा ठुलो मान्छेलाई पनि रेस्पेक्ट होइन,
रेस्पेक्ट चाहिँ त्यो चाहिँ उनमा पनि रहेछ। हामीलाई पनि अलि नौलो लागेको थियो होला, अब विदेशी बिहा गर्यो छोराले, अब कुरा त बुझिँदैन है, र पनि व्यवहारमा चाहिँ त्यो अलग्गै रहेछ उनको हाम्रो।
जे होस् तपाईँले आफ्नै पन पाउनुभयो।
एकदमै एकदमै
म त्यो माथि अब हजुरहरूको पहिला अलिकति जवानीको फोटो है क्या,
अलिकति जवानी।
होइन, बजार पाइसकेको छु।
सबै पाइ।
ए पाइसकेको
ए त्यो चाहिँ कसले खिचिदिनु भएको?
राजेश हमाल बाबुले।
राजेश सरले खिचिदिनु भएको?
हजुर,
त्यो एउटा सुटिङ थियो त्यो नोर्लिङ होटेलमा, अनि यिनलाई पनि सुटिङ हेर्ने रहर त्यति बेला नजिक पनि थियो।
यो माथि नर्लेमा गएर
जाउन भन्दाखेरि हमालजी हुनुहुन्थ्यो, अनि हमालजीसँगै बसेर खिचेका थियौँ। उनले यो चाहिँ उनले खिचिदिएका, यो स्टिल क्यामेरा थियो त्यहाँ फिल्ममा, खोइ म खिचिदिन्छु भनेर उहाँले खिचिदिनु भयो यो फोटो।
लाभो त्यो माइली छोरो यता कान्छो छोरो भएर अमेरिका टोपी लगाएको हो।
हजुर, उहाँ चाहिँ कान्छो छोरा जुन चाहिँ डक्टर पढ्दै हुनुहुन्छ उहाँ, अनि उतापट्टिको छोरी,
यही डाक्टर के त नि उताको छोरी, उनीहरू छोरी चाहिँ अस्ट्रेलिया छ।
एउटा छोरा अमेरिकामा एउटा छोरा लन्डनमा भनेको बुवाको ठ्याक्कै मिलेको छ। र यतापट्टि साइडमा चाहिँ बुवाको चाहिँ यो सम्मान पत्रहरू हामीले देख्न सक्छौँ। धेरै नै मुभीहरूमा उहाँले काम गरिसक्नु भएको छ। आजभोलि चाहिँ टेरी सिरियलमा हामीले देख्न सक्छौँ होइन।
अहिले चाहिँ मेरी बादशाही भनौँ।
मेरी बासै धेरै पाइसक्नु भएको छ बुवाले कदर पत्रहरू चाहिँ।
हजुर, यसमा विभिन्न जिल्ला सङ्घ संस्था अभियान श्री सम्मान,
हजुर,
100 डेज, 51 दिन, 175 दिन मुभीहरूको, अनि विभिन्न जिल्लाबाट सम्मान गरेका त्यो फ्रेमसहितको प्रमाणपत्र चाहिँ अब त्यो पुरानो घरमा राख्दाखेरि हराएको थियो।
51 दिन। ए
पानी चुन्थ्यो अलिअलि, पानीमा पर्छ भाँडा
धेरै थियो होला अब होइन, अब घर चल्दाखेरि त्यो हुँदाखेरि सामानलाई।
धेरै धेरै त्यो सम्हाल्नै सकिएन, किनभने अब
धेरै थियो।
ल यता आउँ। अब यो चाहिँ हाम्रो बेडरुम।
हजुरहरूको
यहाँ धार्मिक हिसाबकी छिन् मेरी धर्मपत्नी, सुत्दा उठ्दा परमेश्वरलाई देखियोस् भनेर यो राख्छिन्।
हामी टिभीमा हेर्दाखेरि काजीबाला जहिले ठ्याक्क घरमा होइन त्यहाँ उसमा बसेको त्यो तपाईँको सिरियल मेरी बादशाहीमा चाहिँ बुवालाई त्यसरी देखाएको थियौँ। तर आज हामीले बुवाको घर हेर्दैछौँ, बुवा कसरी बस्नुहुन्छ भनेर सबै दर्शकहरूले चाहिँ थाहा पाउनुहुन्छ।
हजुर,
आज चाहिँ जति क्यारेक्टरमा डरलाग्दो देखिनुहुन्छ बुवा त्यति नरम हुनुहुन्छ। यो चाहिँ
अब
यो चाहिँ भण्डार, यहाँ धानहरू
यत्तिकै भण्डार धानहरू,
राख्ने भयो,
यो सबै बोरा धानकै हो।
धानकै हो।
ए यस्तै आफ्नै उसमा गरेको खानालाई पनि मिठो हुन्छ होइन चामल।
अहिले त अब छैन, यो किनेर राखिएको हो।
ए
धेर कुदैन।
खेती अब अलिकति थोरै नै भएको हुनाले यो टोयलेट भयो
अब
टोइलेट
है।
बुवाको यहाँ टोयलेट।
यतापट्टि यो मेरो अहिले नातिनी,
ए नातिनी,
माइला छोराको सामान त हो।
ए
कोठा
यो माइलो बाबुको रुम थियो बुहारी, अहिले नातिनी।
ए नातिनी मात्र हुनुहुन्छ। नातिनी कति वर्षको भयो?
11मा हो।
नातिनी अहिले कलेज जान्छन्, जेठो छोराको नाति अब ग्रेजुएसनमा भर्ना हुन्छन्, +2 सके।
ए जेठो छोराको। नाति नानी सबै ठुलो हुनु भइसक्यो। बुवालाई ढुक्क छ, सबैको सबै हेरिसक्नु भएको छ बुवाले होइन। नाति नातिनादेखि लिएर छोरा बुहारीहरूले बाहिर पनि बोलाउनुहुन्छ, कहिलेकाहीँ बाहिर पनि जानुहुन्छ। अहिले चाहिँ अब यो छोराको रुम हो, अब छोरा नभएर नातिनी छोरी चाहिँ बसिरहेको।
यो माइलो बाबु माइली बुहारी, उनको बिहे गरेको थियो माला, माइलो बाबुको बुहारीको यहाँ सुरक्षित छ अहिलेसम्म।
फोटो दुबोको। ए आए बेला हेर्नुहुन्छ होला अहिले।
हेर्छन्, यस्तै छ।
त्यही त काजी बुवाको घर।
ठुलो बाबु चाहिँ माथि हुनुहुन्छ,
ठुलो बाबु माथि छ।
ए,
ठुलो छोरा बुहारी माथि।
उहाँहरू त यहीँ नेपालमै बस्नुहुन्छ होइन?
बाबु जागिरे छन् ठुलो बाबु।
दर्शकबिन, पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो आज हामीसँग कुरानी क्रममा को हुनुहुन्छ भनेर। उहाँको हामीले घर भिजिट पनि गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्छ रामचन्द्र अधिकारीजी। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ र हामीसँग उहाँको श्रीमती पनि हुनुहुन्छ। कुरानी क्रममा एकदम रमाइलो कुरा गर्नेछौँ हामीसँग, उहाँसँग हामी। सो आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ तपाईँहरू दुवैजनाले अनलाइन टिभी नेपालमा फेरि पनि।
हजुर धन्यवाद, नमस्कार।
बुवा सन्चै हुनुहुन्छ?
हजुर एकदमै
केमा बिजी हुनुहुन्छ आजभोलि? बुवालाई त जति कन्ट्याक्ट गरे पनि एकदमै बुवा चाहिँ म यता सुटिङमा छु नानी, यता सुटिङमा छु भनेर एकदम बिजी हुनुहुन्छ बुवा चाहिँ।
होइन, अब सिरियल दुईवटा चलिरहेको छ, मेरी बात चाहिँ दर्शकहरूलाई थाहा छँदैछ। अब हामी 5 महिना चान्चुन बाहिर गयौँ, त्यहाँबाट आउँदा साथ त्यो ग्याप थियो। अब आफूले पनि उहाँहरूलाई त्यति सजिलो दिन सकिएन, पारिवारिक भिजिटमा जानै पर्यो।
हजुर।
अस्ट्रेलियामा नाति जन्मिएका छन्, अमेरिकामा हजुरहरूको आशीर्वादले छोरो ग्रेजुएसन डाक्टर मेडिकल हस्पिटल प्रवेश गर्दै थिए। अब त्यो समारोहमा जानै पर्यो होइन। यहाँहरूकै माया र आशीर्वादले आज यो दिन देख्न पाइयो। अनि अब अझ अलिकति बढी बसिन्थ्यो होला, अलिकति दर्शकहरूको पनि माया आशीर्वाद त्यसलाई पनि बिर्सिन सकिएन। नढाँटिकन भन्दाखेरि त्यो याद आइरह्यो। एक हप्तासम्म त निदै लागेन। अनि त्यो उताको रमाइलो, आफ्नो नाति जन्मिएको फेरि बा बा भन्न थाल्यो नातिले भर्खर है, उनलाई आमा आमा हजुर भन्न थालेका थिए। अनि दाँत अलिकति दुख्थ्यो मेरो, इन्फेक्सन, दाँतको इन्फेक्सन भएको हुनाले अलिकति बाबुले उपचार गर्छु भन्दा भन्दै पनि आफ्नो मन नमानेको क्या, विदेशमा अलिकति महँगो पनि पर्दो रहेछ।
ए
र पनि केही टेन्सन छैन बुवा, म गर्छु भनेको थिएँ छोराले, बुहारीले। र पनि बाबु एकचोटि काठमाडौँ नै जाउँ अनि फेरि आउँला भनेर, ल हुन्छ बुवा त्यसो भए अब जानु भनेर पठाइदिएँ। अनि आएको भोलिपल्ट कि पर्सिपल्ट नै मेरी बादशाहीमा सिधै सुटिङ जोइन गरियो। र हिजो पनि सुटिङ नै थियो, मेरी बादशाही पनि थियो, हाम्रो रिसाली मार्फत दुइटै एकै दिन परिदियो, त्यो दुइटै भ्याउनु पऱ्यो फेरि।
एकचोटि
त्यसले गर्दाखेरि त्यो त्यसैमा बिजी। अनि अहिले आएर एउटा मुभी रिम विश्वकर्माजी, उहाँको मैले नेपाली वीर भन्ने चलचित्रमा अभिनय गर्ने मौका पाएको थिएँ।
ए
बेनी, बागलुङ बेनीमा गएर उहाँले अरू चलचित्रमा नि मलाई भन्नुभएको थियो, अब त्यो समय नमिलेर यसपालि चाहिँ हलो काशीराम, हाम्रो दिलीप रायमाझीजी हुनुहुन्छ, उहाँसँग मैले धेरै हिट चलचित्रहरूमा काम गरिसकेका छु। आफ्नो मान्छे, जिन्दगानी, यी दुवै चलचित्रले 51 दिन मनाएका। र यो स्टोरी पनि यति राम्रो छ, यति राम्रो छ। अब त्यो स्टोरीबाटै
हजुर।
एउटा सन्तुष्टि क्या, उनी पनि असाध्यै खुसी छन् दिलीप बाबु।
ए
हलो काशीराम चाहिँ एउटा टर्निङ पोइन्ट हुन्छ मेरो, कमब्याक हुन्छ भनेर उनले पनि आशा गरेका छन् र मेहनत पनि यति गरेका छन्। जुन बेला हामी 15-20 वर्ष अगाडि जसरी हामी काम गर्थ्यौँ त्योभन्दा नि जोस क्या उनको यो चलचित्र हलो काशीराममा चाहिँ त्यति मेहनत गरेका छन्।
ए
त्यसले गर्दाखेरि त्यो हलो काशीराम पनि सकियो। अस्ति नानीले फोन गर्दाखेरि म सिन्धुलीमा थिएँ,
काभ्रे।
सिन्धुली काभ्रे
राति आइयो, राति 1:30 बजे आइयो घर,
घर राति 1 बजी।
सकेर आइयो र त्यो सकियो। अब अहिले यही मेरी बादशाही र रिसानी माग चलिरहेछ। अरू चलचित्रमा नि कुरा भइरहेछ। हाम्रो उदय सुब्बाजीको आरोसी भन्ने फिल्म रेडी छ उहाँको, त्यसमा मैले झापा गएर सुटिङ गराएको थिएँ यो एक वर्ष अगाडि। अब यो अहिले उहाँको अलिकति शारीरिक त्यो उसले गर्दाखेरि सक्नु भएको छैन सुटिङमा, सायद उनको आज मात्रै सुनेको थिएँ मैले, एउटा सानो एपेन्डिसाइटको अपरेसन छ अरे, त्यो तयारी भएपछि हामी झापा जान्छौँ एक हप्ताको लागि।
ए, फेरि बुवा बिजी हुने दिन आइसकेको छ।
हजुर,
अब उहाँ त यति बिजी हुनुहुन्छ है, घरमा पनि बस्ने दिन पनि पाउनुहुन्न, कहिलेकाहीँ मात्र हप्तामा एकचोटि दुई दिन मात्र तपाईँले भेट्न पाउनुहुन्छ होला। अनि हजुरले चाहिँ कसरी आफ्नो दिन बिताउनुहुन्छ? पुरानोलाई बुवा हुनुहुन्न, अब बुहारी आफ्नै काममा बिजी हुनुहुन्छ होइन?
उनलाई त गाई छन् नि।
गाईलाई दिनभरि हेरचाह गर्यो, भाइसँग बोल्ने हो क्या?
गाई छन् अहिले त भन, नाति नातिनी भन, हेरो बस्छ बुहारी छन्। बुवा त इलाममै त्यही, अब के भन्नु भन्ने ठाउँै छैन।
कति दिनपछि घर आउनुभयो बुवा?
अहिले त घरै आउनुहुन्छ नि, पहिले पहिले त आउनुहुन्थेन।
हो?
ए,
पहिला त मेरो
टेलिकम अफिस पनि नाइट गर्नु पर्थ्यो।
महिनौ दिन सुटिङ हुन्थ्यो, काठमाडौँ बाहिर पनि जानु पर्थ्यो, पोखरा, चितवन, झापा, इलाम, धनकुटा हिँडिरहनु पर्थ्यो।
हजुर।
घर व्यवहार हेर्ने, बच्चा पढाउने त्यो नै हुन्
भनेपछि अहिलेसम्म अब तिनजना हुन्छ नि, अब एउटा छोरी र दुईटा छोरा, तिनवटा छोरालाई चाहिँ उहाँले नै हुर्काउनु भएको, तपाईँले
तिनवटा छोरा।
त्यो सबै।
टाइमै दिनु पाउनु भएको थिएन।
मैले त त्यही अब महिना दिन, डेढ महिनामा, कहिलेकाहीँ 2 महिना नि आइन्थेन। अनि
कहिले त यो वर्षै आउनु, दसैँ तिहारै आउनुहुन्थेन।
जे जति पारिश्रमिक पाइन्थ्यो, ल लाऊ यो बच्चाहरूलाई पढाऊ, औषधि उपचार गर, हेर भन्यो, दौड्यो।
हजुर। तपाईँ एकचोटि आउने, अब हुन्छ नि चाहिएको खर्चहरू दिने, त्यसरी जानुहुन्थ्यो र सबै तपाईँले हेर्नु भयो।
हो,
यत्रो बच्चा चारजनालाई चाहिँ उहाँले नै एक्लैले नै स्याहार्नु भयो, पाल्नु भयो होइन?
एकदमै एकदमै। अब तिनवटा कान्छो बाबुलाई +2 सकेर अमेरिका पठाएको,
हजुर।
माइलो बाबुले यहीँ बिएससी पास गरे, जेठो बाबुले एसएलसी पास गरेर कलेज गए। उनको चाहिँ अलिक चाँडै नै बिहा गरियो, कलेजमा एक सब्जेक्ट लागेको थियो, उसले पढ्ने रहर गरेन, बेलैमा अब बिहा गरियो।
हजुर।
अहिले नातिले +2 सके, नातिनी एसएलसी पास गरेर इएमा पास गरेर अहिले कलेज भर्ना भएकी छिन्। अब सबै उनकै हो। छोरीले यहाँ बिएससी पास गरे, गराएकी उनैले हो।
ए,
बिहा गरेर अस्ट्रेलिया गए। छोरी ज्वाइँ छोरा बुहारी सँगै छ।
उहाँ चाहिँ हजुर, सबैजना चाहिँ बाहिरै हुनुहुन्छ होइन? छोरा बुहारीहरू चाहिँ
बाहिरै छ दुइटा।
दुईटा छोरा।
दुईटा होइन, एकजना जेठो छोरा मात्रै यहाँ हुनुहुन्छ। भनेपछि सबै हेरचाह गर्ने, अब उहाँ त फिल्म खेल्न जानुहुन्थ्यो होइन, भनेपछि सबै हेर्ने एकजना नारी मात्रै भए, नारी एकदमै बलियो हुन्छ, जे नि गर्न सक्छन् भनेको कारण नै उहाँले उदाहरण नै हुनुहुन्छ उहाँ।
एकदमै एकदमै। उनले त फेरि अब पढाइमा उनले स्कुलै टेकेकी छैनन् र पनि आफ्नो सन्तानलाई चाहिँ उनले एकदमै त्यो कसरी अब पढाइन्, यहाँसम्म पुऱ्याइन् भन्ने कुरा अब उदाहरण नै बनेकी छिन्।
पक्कै पनि बुवा हजुरहरूको यो हुन्छ नि कति भयो हजुर अहिले यहाँसम्म आउँदाखेरि हजुरहरूको यो हुन्छ नि, पक्कै पनि तपाईँहरूको घरबाटै माघी विवाह नै होला।
माघी विवाह हो, माघी विवाह हो। एकदमै टाढा दाप्चा बसेरी गाउँ हो उनको माइती, वर्षाइनीकी छोरी, माघी विवाह हो हाम्रो।
ए, माघी विवाह कि अनि अब बुवा हेर्न आउँदाखेरि एकैचोटिमै अब हुन्छ नि आजभोलि त, आजभोलि के छ भन्दाखेरि पहिला पहिला पो अब लमी लगाएर कुरा गरिदिने, आफू त कुरै नगर्ने, बिहेको दिनमा मात्र कुरा हुने त्यस्तो हुन्थ्यो। आजभोलिको त पहिल्यै कुरा गर्यो बोल्यो, त्यसरी रिलेसन बनाएर बिहे गर्छन् होइन।
हो,
अनि बुवा हेर्न आउँदाखेरि चाहिँ कस्तो भएको थियो आमा, त्यो हुन्छ नि पहिला
हामी पनि उनी लगाएको हो, लमीले थिए यताका
लमी नै हुनुहुन्थ्यो?
हजुरबा हुनुहुन्थ्यो यहाँ,
हजुरबा थिए,
ए
मलाई लिएर जानुभएको थियो हजुरबाले।
उहाँले नै कुरा मिलाएको हो।
अनि त्यहाँ त्यही उनकै माइतमा गएर राति पुग्यो। राति कुरा भएन, बिहान कुरा भयो। उनको आमा हुनुहुन्थेन, कान्छी आमा र बुवा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो।
हजुर।
अनि हजुरआमाले ल यतिको केटोले पाल्छ भनेर भनिदिनु भयो। त्यसरी नै हामी
हजुरहरू त पुर्ख्यौली घरै होइन बुवा?
अब मेरा हजुरबाहरू आउनुभएको रहेछ यहाँ, यो बालाज्यू माथि साइलो खोला झोर गाविसबाट आउनुभएको रहेछ। हजुरबालाई त मैले देखिनँ, हजुरआमालाई पनि देख्न पाइनँ। अनि बुवा र ठुलोबा हुनुहुन्थ्यो, यहीँ जन्मिनु भएको, हामी यहीँ जन्मिहाल्यौँ। बुवाले पनि ठुलोबाले पनि अलिक चाँडै नै छोडेर जानुभयो। आमा हुनुहुन्थ्यो, आमा पनि स्वर्गवास हुनुभयो।
त्यति टाढा हुन्थ्यो उहाँको घर, पक्कै पनि अब सहरै रहेछ घर, यति केटासँग बिहे गऱ्यो भने चाहिँ पाल्छ, सजिलो हुन्छ भनेर भएको थियो होला कुरा त्यहाँ।
यहाँनिर भन्ने हजुरआमालाई थाहा थिएन, काठमाडौँको एयरपोर्टसँगै हो। अब त्यहाँ पनि हाम्रो गाई भैँसी पनि हुन्थ्यो त्यति बेला, ठुलोबाले भैँसीहरू व्यापार गर्नुहुन्थ्यो, गाई भैँसी हुन्छन्, अब अलिअलि खेती छ, यस्तै हो मैले भनेको थिएँ उनलाई। उनी बारीमा थिइन्, बारीमा गएर अब उता पनि बिहान बारीमै गएर हाम्रो पनि अलिअलि खेती छ, यस्तै घाँस वस्तुहरू छन्, किसानी नै हो गर्नुपर्छ, म चाहिँ जागिरे छु भनेर भने।
तपाईँ बारीमै जानुभयो कुरा गर्न?
अनि उनले त्यस्तो विरोध केही गरिनन्।
केही बोल्नु भएन।
हजुरआमाले ल मैले चाहिँ नातिनी दिएँ भनेर भन्नुभयो। अनि पछि हामी गएर
यत्रो जेलसम्म बुवा बोल्नु त्यसमा तपाईँले केही भन्नु भएन त्यो बारीमा कुरा गर्ने क्रममा चाहिँ?
देख्दै डर लाग्थ्यो, कहाँ के भन्नु को मान्छे आयो भन्नु।
हेर्नु पनि भएन कि क्या बुवालाई एकचोटि तल निहुरेर बारीमा काम गरिरहेको मान्छे।
घाँस लागेको थियो, भैँसीको गएको
हजुर हजुर।
गाई भैँसी खसीको गाई थियो हुन्थ्यो, खेतीपाती धेरै
आमाले चाहिँ खेतीपाती एकदम मजाले गर्नुहुन्छ जस्तो है। पहिला अघि पनि हामीले देख्यौँ तल पुरै गाई बस्तुलाई पनि कुँडो दिँदै हुनुहुन्थ्यो, अनि घाँस पनि बराबर काट्नुहुन्छ अरे बुहारी र उहाँले।
हो एकदमै दुःख। अब भनौँ न त्यो दाप्चा एकदम दुर्गमै हो। अहिले चाहिँ यसो नजिकै गाडी जान्छ, नत्र त यो धुलिखेलबाटै हिँड्नु पर्थ्यो। अनि पछि ट्रकहरू चल्न थाल्यो। म ससुराल जाँदाखेरि चाहिँ त्यो बाटो अलिक कच्ची ग्राभलिङ बाटोमा ट्रकहरू, सामान लाने ट्रकहरूमा चढेर गइन्थ्यो काठमाडौँ, नत्र त धुलिखेलबाट हिँडेरै जाने हो।
हजुर। ए
कति 3 घन्टा 4 घन्टा पुगिन्थ्यो होइन।
पुगिन्थ्यो। धुलिखेलबाट काभ्रे निस्क्यो, काभ्रे थाहा छ?
हजुर,
काभ्रे नवबुद्ध हो, त्यहीँ त हो नि।
त्यही
नवबुद्धबाट अलिकति तल जानुपर्छ,
नवबुद्धबाट पनि तल फेरीमा ओर्लिनु पर्ने
ए
एउटा ओह्रालो ओर्लिनुपर्छ नवबुद्धबाट, त्यही हो, काभ्रेबाट जानुपर्ने हो।
त्यही भएर मजाले उहाँले चाहिँ खेतीपाती गर्न जान्नुहुन्थ्यो। तपाईँ उहाँलाई ल्याउनु पनि एउटा एक किसिमले यहाँको घरको लागि राम्रै भयो, किनभने तपाईँहरूले पनि खेतीपाती गर्नुहुन्थ्यो
होइन। थोरै भए पनि खेतीमै हो।
पनि।
मेरो बुवा मम्मीले नि पढे लेखा नै यही खेतीमै।
हजुर
अब यो मेला आफ्नो खेतीलाई गर्नलाई पनि मेला पर्वमा गएर अनि खेती गर्न आफ्नो आउँथे।
हजुर
प्रायः जसो आमा बुवा अरूको यही ज्याला नै खेतीमै जानुहुन्थ्यो।
हजुर।
यसरी नै आफ्नो बाल्यकाल देखियो। अनि आएर उनले सम्हालिन्। मेरा दुईवटा भाइहरू थिए, बुहारीहरू सबैलाई मिलाएर उनीहरूले गरेकी हुन्। अनि भाइहरूले पनि बच्चाहरू पढाउनलाई सघाए अलिअलि।
सहकार्य कति भयो यहाँसम्म आउँदाखेरि चाहिँ हजुरहरू?
हाम्रो कति कति वर्ष भयो, 40 वर्ष भयो क्यारे बिहा गरे,
40 वर्ष पोहोर यो भैँसी भने के हो गरेको थियौँ।
40 वर्ष,
40 वर्ष
41 वर्ष
41 वर्ष भयो भयो।
41 वर्ष उनी पुरानै भयो। थाहा थियो उहाँ बुवाले त बिहेपछि मात्र मुभी इन्डस्ट्रीमा पाइला टेक्नु भयो
हो। मैले 36 सालमा नाटक सुरु गरेँ।
हजुर,
बिहा गरे चाहिँ 34 सालमा, 2 वर्षपछि।
2 वर्षपछि चाहिँ।
कहाँ आउनु, माइलो छोरो जन्मेपछि सुटिङ गर्न थाल्यो।
बिहा गरेँ 3 वर्षपछि
2 वर्षपछि छोरो जन्मेको जेठो छोरो, अनि त्यो 2 वर्षपछि माइलो छोरो जन्मियो, अनि त्यो छोरो जन्मेपछि सुटिङ
हजुर तिम्रो जानुभएको। बुवा कस्तो हुन्छ नि अब तपाईँ नाटकबाटै जानुभयो होइन, नाटककै क्रममा अब हुन्छ नि तपाईँलाई पहिल्यै थाहा थियो बुवाले नाटक चाहिँ गर्न सक्नुहुन्थ्यो भनेर कि जब उहाँ गएपछि मात्र सक्नुहुँदो रहेछ यत्रो हुन्छ नि उहाँमा चाहिँ यो खुबी रहेछ भन्ने थाहा पाउनु भयो?
थाहा त थिएन, गएपछि मात्र अब बच्चा पाएपछि जानुभयो। अब दुःख पनि थियो, अफिस पनि थियो, नाइट गर्दै जाँदै गर्नुहुन्थ्यो।
हजुर
त्यो बेला धेरै नै दुःख थियो नि त।
नाइट अफिस।
हजुर
अनि यो नाटक चाहिँ हाम्रो यहीँ जोरपाटी युवा क्लब र बौद्ध युवा क्लबले जोइन्टली त्यो त्यहाँ मञ्चन गर्ने भनेर पूर्णाङ्की नाटक स्टेज बनाएर, चोकमा स्टेज बनाएर गर्ने भनेर सल्लाह गरेको रहेछ।
हजुर।
मेरो अफिसबाट सुटिङ त्यति बेला थिएन, घर आउने त्यही जोरपाटीबाट आउँदाखेरि साथीहरूले त्यहाँ भने ल हामी नाटक गर्न आएछौँ, तिमीले नि रोल गर्नुपर्छ भनेपछि हुन्छ भने। अनि परीक्षित ढुङ्गाना गुरुले सिकाइरहनु भएको छ नाटक सच्चा प्रेम भन्ने, यो भैरव परियालजीले लेख्नु भएको रहेछ उपन्यास, त्यो उपन्यासको आधारित नाटक त्यहाँ मञ्चन भयो। त्यो नाटक सफल भयो, दर्शकले मन पराइदिनु भयो।
हजुर।
त्यसपछि मलाई श्री समूह भन्ने संस्थामा परीक्षित गुरुले लानुभयो। त्यहाँबाट अँध्यारो उज्यालो भन्ने नाटक यो सभागृहमा मञ्चन गर्ने रिहर्सल भइरहेको रहेछ। अनि त्यसमा पनि रोल एउटा पाएँ।
हजुर।
कृष्ण मल्ल सरले एउटा रोल गरिदिनु भयो, दिनुभयो। उहाँकै निर्देशन त्यहाँ भइरहेको थियो। पछि हरिप्रसाद बुवा बेलुकातिर आएर उहाँले पनि त्यो नाटक निर्देशन गर्नुभयो। अनि त्यो अँध्यारो उज्यालो नाटक चाहिँ सभागृहमा देखाइयो 31 दिन, एक महिना एक दिन देखाएर अनि नारायणघाट पनि गइयो त्यो नाटक लिएर, विराटनगर, धरान, धनकुटा है विभिन्न स्कुलहरूको सहयोगार्थ त्यो नाटक मञ्चन भयो।
हजुर।
त्यसपछि श्री समूहमा आजीवन सदस्य बनाइदिनु भयो।
ए
अनि त्यो भयो। श्री समूहपछि विघटन गरेर अभियान, कृष्ण मल्ल सरले अभियान भन्ने संस्था खोलेर त्यसमा सबैजना रवि खड्का, कृष्ण मल्ल सर, लय सङ्ग्रहला, परीक्षित ढुङ्गाना, हामी सबै त्यो श्री समूहको केदार कार्की, विष्णु शर्मा, नारायण प्रधान, धेरै धेरैजना त्यहाँ श्री समूहको सबैजना, मुकुन्द श्रेष्ठ।
हजुर।
त्यो अभियान संस्थाले चाहिँ यो धेरै प्रोग्रामहरू पनि भयो। सुरुमा शिखर साँझ, यो टेलिफिल्म एवार्ड, सम्मान, कलाकारहरूलाई, साहित्यकार, विभिन्न क्षेत्रका मान्छेहरूलाई सम्मान गर्ने वर्षेनी त्यो कार्यक्रमहरू पनि गयो। अभियानमा पनि आजीवन सदस्य दिनुभयो।
ए
त्यसपछि चलचित्र वासुदेव बन्यो।
तपाईँको फर्स्ट चाहिँ त्यही वासुदेवबाटै तपाईँले मुभी इन्डस्ट्रीमा चाहिँ पाइला राख्नु भएको होइन?
हजुर, वासुदेव चलचित्र बन्यो। त्यो वासुदेव चलचित्रमा सबैजना निरसाज्यूले निर्देशन गर्नुभएको थियो।
हजुर।
अनि खुसीको कुरो चाहिँ त्यहाँ उद्योगपति हाम्रो विनोद चौधरीज्यू, उहाँले लगानी गर्नुभएको थियो यो फिल्म उद्योगको लागि चाहिँ एकदम खुसीको कुरो थियो त्यति बेला। अनि त्यो चलचित्र बन्यो, अलिकति बिचमा क्यामेराहरू बिग्रिएर अलिक धेरै टेन्सन भयो र पनि चलचित्र बौद्धिक जमातले उत्कृष्ट भनेर विभिन्न पत्रिकामा पनि एकदमै त्यसको तारिफ भयो त्यो।
हजुर हजुर।
तर कमर्सियल्ली चाहिँ अलिकति त्यति बेला भइदिएन।
यो टाइममा भइदियो अझै बढी नै चर्चा हुन्थ्यो नि होइन?
एकदमै एकदमै हुन्छ।
त्यही त बुवा, अनि हजुरलाई याद छ आफ्नो अब हुन्छ नि, अब तपाईँले काम त अफिस त छुट्टै थियो, तपाईँको नाइट ड्युटी थियो, अब कलातिर पनि तपाईँ लाग्नुभयो, कलाकार क्षेत्रतिर पनि। हजुरलाई याद छ मुभीबाट चाहिँ हजुर कति पैसा हजुरले कमाउनु भएको थियो हजुरको पहिला चाहिँ आम्दानी?
मैले त्यो वासुदेव चलचित्रमा
1300 त्यो जमानामा।
1300 पाएको थिएँ। त्यो पैसाभन्दा पनि त्यहाँ एउटा त्यो ऊ हुन्छ नि जोस, एउटा सङ्कल्प, एउटा हौसला, त्यो पाएँ क्या मैले।
हजुर।
त्यो चलचित्रमा हरिहर शर्माज्यूसित मेरो संवाद थियो, फर्स्ट टेक ओके भनेर ताली बज्यो त्यहाँ। निर शाहज्यूले स्याबास, क्यामराम्यानले निर शाहज्यूले, अरू हरिहर सरले राम्रो, धेरै राम्रो भनेर त्यो भनिदिनु, त्यो नै धेरै चिज थियो मलाई, पैसाभन्दा नि ठुलो मलाई त्यो प्रेरणा थियो।
हजुर हजुर।
र अर्को कुरो, मैले त्यो चलचित्रमा काम गरेपछि मलाई चौधरीको रूपमा त्यो यति माया पाएँ, ल तिमी मेरो उसमा आउने, अफिसमा आउने अनि भन्नुभयो।
हजुर।
अरुण बाबुले, अरुण चौधरीले मलाई बोलाउनु भयो खिचा पोखरीमा। यता मेरो नाइट थियो, टेलिकममा उहाँले त्यहाँ आउनु भन्नुभयो। अनि त्यहाँ बसन्त बाबु, बसन्त चौधरी, विनोद बाबु, उहाँको फ्यामिली, उहाँको बुवाले, उहाँले यति माया गर्नुहुन्थ्यो मलाई। अब किनभने म त्यो टेलिफिल्महरूमा देखिएको थिएँ पनि।
हजुर
अनि मैले जुन हिसाबले त्यहाँ अलिअलि त्यो प्रोडक्सनमा नै हल्का मैले सघाएँ।
हजुर हजुर
सघाउँदाखेरि यो मान्छे चाहिन्छ हामीलाई भनेर उहाँले नै बोलाएर चौधरी ग्रुपमा नि मैले काम गरेँ। अनि बढी टाइम दिनुपर्ने, यता सिरियल बन्न थाल्यो।
हजुर
अनि सिरियलमा नि अब कृष्ण मल्ल सर, गएसन गौला, रमेश बुढाथोकी, बुद्धराज पाण्डे बुवा सबैले बोलाउनुहुन्थ्यो मलाई, सन्तोष पन्तजी सबैले बोलाउँदाखेरि म त्यहाँ जाँदाखेरि चाहिँ अलिकति समस्या यता अफिसमा त हुने नै भयो।
अफिसमा त्यही त।
किनभने अरुण बाबुलाई त बिहानदेखि बेलुकासम्म चाहिने भयो, बसन्त बाबुलाई पनि चाहिने। त्यसले गर्दाखेरि यता बुवाले असाध्यै माया गरिसिन्थ्यो। अनि सिरियल हेर्ने बुवाले राम्रो छ भनिरहन्थ्यो अरुण बाबुलाई। अब त्यो रिस उठ्ने। अनि मलाई तँलाई नौटङ्की, तँलाई खानु पुग्छ त्यहाँ गएर अनि भन्नुहुन्थ्यो। असाध्यै माया गर्ने क्या, त्यो एकदमै फ्यामिलियर रिलेसन, आफ्नै परिवारको जस्तै गरेर माया गर्नुहुन्थ्यो। र पनि मैले सिरियल यो टाढाको चक्रव्यूह, पहिला 43 सालमा चक्रव्यूह सुरु भयो। चक्रव्यूह सुरु भएपछि मैले बढी टाइम दिनु पऱ्यो सिरियलमा।
हजुर
लगभग मैले 3 महिना जति त्यो सिरियलमै टाइम दिनु पऱ्यो। अनि चक्रव्यूहपछि अरू मुभीहरू पनि बन्न थाले। अनि मैले त्यहाँ टाइम दिन सकिनँ, मलाई गाली पनि गरिबक्स्यो।
हजुर
तर बेला बेलामा म गइरहन्छु, अहिले पनि जान्छु दर्शन गर्नलाई। र त्यो क्या त्यो उहाँ मलाई बुवा हजुरले अफिस आउँदाखेरि म दर्शन बुवा भनेर अँगालो हालेर ल हाम्रो छ तिम्रो, हाम्रो छ नछोड्नु भनेर यसरी भनिरहेको त्यो मेरो त्यो मलाई त्यो पैसाभन्दा नि त्यो एउटा आशीर्वाद, त्यो हौसला मलाई मिल्यो।
हजुर हजुर
अनि चक्रव्यूह सिद्धिएपछि टाढाको बस्ती आयो।
हजुर।
टाढाको बस्ती त यति मन पराइदिनु भयो दर्शकले, यति मन पराइदिनु भयो, अब त्यो त्यति बेला कुराहरू साध्यै छैन।
उहाँले चाहिँ अब हुन्छ नि अब त्यहाँ सिरियलमा मुभीमा टाइम दिएर यता अफिसमा चाहिँ अलिकति डिस्टर्ब भइसकेको थियो होइन, त्यहाँ चाहिँ तपाईँलाई गाह्रो थियो। अनि तपाईँले भन्नु भएन बरु यो कलाकारी क्षेत्र चाहिँ छोडिदिनु, बरु अफिसमा चाहिँ काम गर्नु, यहाँ चाहिँ काम गर्दा राम्रो हुन्छ भनेर भन्नुभयो कि भएन कहिले?
त्यो भनिनँ क्यारे मैले,
यसलाई भनिदिनु त्यस्तो
भनेको केही भनिनँ।
तपाईँले केही पनि भन्नुभएन?
केही भएन। अब यसलाई घर खर्च चलाउनलाई समस्या भएको भए चाहिँ यिनले भन्थिन्, अब जताबाट जे जति आउँछ होइन, ल है यो तिमीलाई गर भनेर मैले गर्थेँ।
चलाउनु हजुर
अनि यता भाइहरूबाट पनि सहयोग भयो उनलाई। अनि दाइलाई उ गर्नुहुन्न, दाइलाई रोक्नुहुन्न, दाइलाई जान दिनुपर्छ भनेर भाइहरूले पनि सहयोग गरे।
ए
छिमेकीले पनि आमाहरू, छिमेकी आमाहरूले पनि सहयोग गरे। त्यसले गर्दाखेरि सजिलो भयो यिनलाई।
सजिलै उहाँले केही पनि भन्नु भएन। तपाईँले नि उहाँको हेर्नु भएको थियो कि थिएन मुभीहरू हुन्छ नि, चलचित्रहरू, नाटकहरू हेर्नु भएको थियो?
हेरिन्थ्यो, गाई पाल्थेँ, साग हेर्नुहुन्थ्यो बारीभरि, साग लिएर जान्थेँ, म घरमा बस्दै बस्दैन थिएँ।
ए
गाईलाई घाँस सागपात मुला हेर्नुहुन्थ्यो थुप्रो बारीमा।
सुरुको टेलिफिल्म हेर्न त घरमा टिभी थिएन।
टिभी नै थिएन त्यो बेला, माथिल्लो
थिएन।
त्यहाँ छिमेकी मेरो
जान्थेँ।
ए
साथी दाई रामचन्द्र पुडासैनी कहाँ गएर बच्चाहरूले चाहिँ सिरियल हेर्दा हेर्ने रहेछ।
तपाईँकै सिरियल?
घरमा टिभी पनि थिएन पहिला पहिला त।
पहिलो सिरियलमा त त्यो चक्रव्यूहमा त मलाई कुटेर मलाई अन्धो बनाइदिया हुन्थ्यो गुन्डाहरूले कुटेर। एउटा मजदुरको लिडर थिएँ म त्यति बेला, कारखानाको मजदुरको लिडर थिएँ। त्यहाँ विद्रोह टाइपको थियो। त्यो गर्दाखेरि त्यो फ्याक्ट्रीका मालिकहरूले त्यो गुन्डाहरूलाई आएर अन्धो नै बनाइदियो, दुइटै आँखा काम नलाग्ने बनाइदिएको थियो।
हजुर
त्यो ब्यान्डेज लगाएको देखेछन्, रुँदै आएछन् आमाले, बालाई कुटेर मारिसके, तपाईँ चाहिँ यहाँ गर्ने भनेर बच्चाहरू सानो ठुलो छोरा र माइलो छोरा दुइटाले हेरेका रहेछन्।
ए
टेप लाग्थ्यो
अनि पछि आएर मलाई मै घरै आउनु पऱ्यो,
ए घरै आउनु पऱ्यो तपाईँ?
त्यो बच्चाहरू यस्तो भइरहेछन् भनेर भन्दाखेरि चाहिँ यो फिल्म हो फिल्म भनेर आमाले भन्दा नि नपत्याएर म घर आइसकेपछि छाम्न आएका उनले छोराहरूले त्यति बेला ल हेर केही पनि भएको थियो, त्यो सुटिङ हो भनेपछि। अनि अर्कोकोमा गएर हेर्नु पर्थ्यो।
हजुर।
अनि पछि TV black and white TV ल्याएर राख्यो, गर्ने हेर्न थालेँ। तर उनलाई चाहिँ फेरि यो मेरो सिरियलहरू हेर्दा हेर्दै निदाउँथिन् उनी। अब बिहान चाँडै उठ्छिन्, गाईको धन्दा गर्नुपर्छ, 4:30 बजे उठ्छिन्, अनि त्यो गाईलाई यताउति गर्दा गर्दै अनि खानापिना भान्सातिर गर्नु पऱ्यो। त्यो गर्दा गर्दै अनि ठ्याक्क बेलुका 8 बजे खाना खाएर यो सिरियल हेर्ने बेला त हेर्दा हेर्दै निदाउँथिन्।
कहिले पनि सब हेर्नु भएन पुरा चाहिँ, अहिले पनि हेर्नु भएको छैन?
पुरा हेरेकै छैन,
फिल्म चाहिँ एउटा मैले चिनु हेर्न लिएर गएँ।
अहिले पनि धेरै हेरेको।
चिनु हेर्न जाँदाखेरि त्यहाँ पनि निदाइन् के अरे।
खोइ त्यो त के थाहा भएन।
फिल्म हेर्दा नि?
अब यस्तो हो, त्यो घर बनाउने बेला भयो त्यो चिनु फिल्मको हेर्न जाने बेला, अनि हेर्न गयो। हेर्न आउँदाखेरि त काम गर्ने मान्छे आइरहेको छ, डकर्मी घरमा आइरहेको रहेछ, बाल्ला पनि छैन, सुमन्ती पनि छैन। त्यो फिल्म हेरेर के हो त, घरपट्टि नै काम गर्नु पाइएन। अनि मान्छे आइरहेको छ डकर्मी, ल यो पनि भयो नि, बाल्ला लिन जाऊ पहिला, पहिला सुमन्ती लिन जाऊ भनेर यताउति गरेर मिलाएँ। त्यो फिल्मको त उनी घरकै काम मात्रै भइरहेको कि मलाई त्यो गाई भन बस्तु भन बच्चाएर बा
हजुर। तपाईँ चाहिँ धेरै जस्तो घरमा घर परिवारै भनेर
खालि घर घर मात्रै त्यो हिँड्नेमा भन्नेपछि उनी लाग्ने क्या, यो घर कसरी बनाउँ, आएर कसरी गरिहाल्ने, हिँडेर हिँडिन्छ, आएपछि चाहिँ कसरी गर्नु, खाना बनाउनु न गाई हेर्नु न यताउति गर्नु, त्यतापट्टि जान्थ्यो कि ध्यान।
ए कसरी घर कहिले लागेन उहाँ त अब उहाँको क्यारेक्टरलाई धेरै दर्शकले मन पराउनु भएको थियो नि त, नाटकलाई फिल्मलाई धेरै उहाँले त्यसपछि धेरै चर्चा पाउनु भयो।
हो नि, हो त्यही हो नि,
अनि कहिले मनमा डर लाग्ने कतैतिर लागिहाल्ने हो कि?
लाएन डर त केही पनि लाएन, त्यत्रो छोरा भइहाल्यो, यसरी गर्नु जस्तो लाग्थ्यो।
ए त्यसो भए
अब बुहारी चाँडै बिगारिहाल्यो, बुहारी आएपछि आएर सुख पनि भयो, अलि भित्र धन्दा हेर्नु परेन, बाहिर मात्रै।
हजुर। कहिलेकाहीँ घरै नआइदिने, कहिले एक महिनापछि घर आइदिने,
घरै नआउनु, ए आउनु त घर आउनु पनि थिएन, कहाँ कहाँ जानुहुन्थ्यो जानुहुन्थ्यो।
कहिले अनि तपाईँलाई शङ्का लागेन?
लाग्थ्यो कहिले काहीँ, त्यो पनि त्यस्तो पनि लागेन।
हजुर। फेरि फोन गरौँ भने त्यस्तो टाइममा है।
त्यो फोन पनि थिएन त्यहाँ, पछि अफिसले फोन दिएको थियो, पछि चाहिँ फोन आएको, लाइनको फोन थियो।
हजुर।
मोबाइल त अब हेर्नै जानिँदैन
बुवा साँच्चै कि सिरियलकै सुटमै बिजी हुने हो कि
अहिले
अहिले त होइन।
पहिला?
होइन, सिरियल पनि, सिरियल त अब त्यो 41 सालदेखि नै सुरुवाती टेलिफिल्मदेखि नै खेलियो, पछि चलचित्रहरू बन्यो।
हजुर।
अब वासुदेव, त्यसपछि कोसेली, मायापेटी, चेलीबेटी, आँधीबेरी, अनि अब अधिकार, चिनु हुँदै अब धेरै, अब फिल्मको नामै बिर्सिसकेँ।
अहिले त अब हजुरलाई याद पनि छैन, त्यति धेरै फिल्म गरिसक्नु भएको छ हजुरले।
त्यो एकदमै अब चलचित्रमा काम गर्दाखेरि इङ्ग्लिस मुभीहरू पनि आए, इङ्ग्लिसमा नि काम गरियो। अनि लिटिल बुद्ध चलचित्रमा नि काम गरियो, हिन्दी लभ इन नेपाल
त्यो मुभीमा चाहिँ कस्तो भयो एक्सपिरियन्स हजुरको?
मेरो
हुन्छ नि हिन्दी मुभीमा त गर्दाखेरि हजुरलाई हामीले त्यो मुभीमा हजुरलाई देखेका थियौँ, हजुरले के अरे अब एकदम बार टेन्डरमा गर्नुभएको थियो।
हजुर बार टेनरको एउटा क्यारेक्टर थियो, त्यसमा सोनु निगमजीसित सिन थियो। अनि सोनु निगमजीलाई तपाईँले यो दिने भन्ने थियो, अनि हुन्छ हस् भने। अनि सोनु निगमजी आउनुहुन्छ, आएपछि ल्याएर दिने थियो। सोनु निगमजी चाहिँ यसो हराउनुहुन्छ उहाँ कता त्यो कल्पना। अनि मैले कहाँ हेरेँ यिनले भनेर यसो हेरेर एक्सक्युज मी सर your drinks भनेर दिँदाखेरि त्यो हेरेको चाहिँ डाइरेक्टरले मन पराउनु भएछ। मलाई त्यो रिहर्सलमा भनेको थिएन, अनि रिहर्सलमा उहाँले त्यो पनि हेर्नु भएको थिएन।
ए
अनि मैले त्यो गर्दाखेरि चाहिँ गुड अधिकारीजी भेरी गुड भनेर त्यो टेक ओके भएको थियो।
ए
मन पराउनु भएको थियो उहाँहरूले, तपाईँले एकदमै राम्रो गर्नुभयो भनेर सोनु निगमजीले तारिफ गर्नुभयो। अनि ब्याड लक भयो, त्यो अब फिल्म चल्दिएन है।
हजुर।
अब त्यो नेपाली फिल्म त्यो अलिकति उनीहरूको लगानी उठिदिएको मात्रै भए पनि अर्को चलचित्र नेपालमै आउने कुरा थियो भन्नुभएको थियो। त्यो चाहिँ अब गायकीमा उहाँ एकदमै प्रख्यात, तर इन्डियन दर्शकहरूले उहाँलाई नायकमा चाहिँ रुचाएन।
हजुर। त्यही त।
हाम्रो आदरणीय बहिनी एकदम झरना बज्राचार्यको एकदम राम्रो रोल थियो त्यसमा, अब त्यो फिल्मै भइदिएन, ब्याड लक भयो।
हजुर।
त्यसपछि हिन्दी सिरियल अगले जन्म में मोहे बेटी ही कीजो भन्ने आयो। हामी पोखरामा छविलाल कन्जुस छैन भन्ने फिल्म सुटिङ गरिरहेको थियो। अनि उनीहरू पनि आए वेमा बाटोमा, हामीले पनि क्यामेरा लुकाएर त्यो बाटोमा दौडिरहेको त्यो हिरो हिरोइनलाई लखटेको जड्या क्यारेक्टरहरूले त्यो 50 लाखको पुरस्कार त्यो छविलाल कन्जुस छैन त्यो क्यारेक्टरमा पत्रिकामा हेरेर ओहो 50 लाख भनेर जड्याहरूले लखटेको सिन थियो। अनि त्यो सुट त्यहाँ डाइरेक्टरले त्यो सिरियल पनि गरिरहेछन्, मलाई देखेछन्। अनि त्यो क्यारेक्टरलाई चाहिँ अनि उहाँलाई बोलाइदिनुहोस् भनेर नेपाली प्रोडक्सनलाई भन्दाखेरि म गएँ, अनि त्यो सिरियल पनि गरियो।
भनेपछि हजुरले त के अरे हिन्दी मुभी पनि गर्नु भइसकेको छ, त्यस्तै होइन बलिउड हलिउड मुभी पनि गरिसक्नु भएको छ र सिरियल पनि गरिसक्नु भएको छ, हिन्दी सिरियल होइन। बुवाले चाहिँ धेरै कामहरू धेरै हुन्छ नि, अब हामीले त नेपाली भनेपछि नेपाली यहीँको मात्र नेपाली चलचित्र मात्र काम गर्ने, यहीँको सिरियलमा मात्र होइन, बुवाले चाहिँ बलिउडदेखि लिएर हलिउडसम्म काम गरिसक्नु भएको छ। आमा अनि तपाईँहरूको त अब छोरा बुहारीहरू चाहिँ सबै बाहिर हुनुहुन्छ, अस्ति अघि पनि भन्नुभएको थियो कि भर्खरै घर आएको घुमेर भन्नुभयो 1.5 महिना त्यो फर्स्टचोटि चाहिँ कुन चाहिँ छोराले बोलाउनु भएको थियो हजुरलाई अमेरिका?
1.5 महिना भयो।
फर्स्टचोटि कान्छो छोराले 2 महिना पछाडि, पोहोरको वर्ष।
कान्छो छोराले 2 महिना पछाडि। कस्तो भयो त अब जहिले यहाँ नेपालमा हेरिरहेको अनि जे भने अब बुवा पो धेरै ठाउँमा घुमिरहने हिँडिरहने सुटको कारणले गइरहनुहुन्थ्यो, तपाईँ त अब घर धन्दा गर्ने खालि घरमै मात्र बिजी हुनुहुन्थ्यो नि त। अब एक्कासी कान्छो छोराले बोलाएपछि अमेरिका जानुभयो, अमेरिका जाँदाखेरि कस्तो कस्तो पाउनुभयो, के के पाउनुभयो, कति रमाइलो भयो कि भएन अलिकति भनिदिनु।
हजुर रमाइलो लाग्यो, कति विस्कन्सिन गयौँ छोरा ससुरालीमा, नासा गयौँ, नासा नि घुम्यौँ, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो हजुरलाई?
म त धेरै जस्तो उतै जाउँ जाउँ लाग्छ कहिले।
पछि गएर उतै बस्ने विचार छ कि के हो
6 महिना यता 6 महिना उता बस्नु भनिरहेको छ माइलो छोराले पनि त्यसै भनेको, कान्छो छोराले पनि 6 महिना यता बस्नु मम्मी, 6 महिना अस्ट्रेलिया बस्नु, 6 महिना आफ्नो नेपालमा बस्नु भनिरहेको छ।
भनिरहनु भएको छ? बुहारीले के भन्नुहुन्छ?
बुवाले पनि बस्नुपर्छ यतै बस्नु, बच्चाहरू हेर्नु, आफू तपाईँहरूले टाइम पास गर्नु भन्छ।
आमा उता पनि कुर्तामै घुम्नुभयो कि अमेरिका?
म त एउटा एक दुईचोटि लाएँ टी सर्ट प्यान्ट ला ला भनेको छिटा बुहारीहरूले लगाएको, छोरीले पनि लगाइदिनु भयो, छोरीले पनि लगाएँ, मैले पनि लगाएँ।
प्यान्ट टी सर्ट चाहिँ लाउनु भएन?
होइन, अमेरिकामा चाहिँ मेरो आदरणीय म सर भन्छु, टाढाको बस्तीमा धनेको रोल गर्नुभएको थियो बिलोल पोखरेल। उहाँ कहाँ उहाँले बोलाउनु भयो हामीलाई, प्लेन टिकट काटेर
ए
कनेक्टिकटमा थियो बाबु, अनि विस्टनमा चाहिँ 3.5 घन्टाको प्लेनको टिकट म काटिदिन्छु, यहाँ आउनुहोस्। अब अमेरिका आएर मलाई नभेटिकन जानु त मिल्दैन भनेर मैले आफै नै प्लेनको टिकट दिएर एक हप्तालाई बोलाउनु भयो। म्याडम हुनुहुन्थ्यो, म्याडमले हामीलाई घुमाइदिनु भयो नासा, त्यो रकेट बनाउने उसमा त्यहाँ घुमाउनु भयो। धेरै ठाउँमा घुमियो, मन्दिरहरूदेखि लिएर त्यहाँ घुमियो। अनि त्यति बेला चाहिँ यसरी कहाँ हुन्छ, प्यान्ट र टी सर्ट लाउनुपर्छ भनेर उहाँले नै म्याडमले ल भनेर अनि फोटो उसमा हालिदिनु भयो।
उहाँले पनि लगाइदियो।
त्यो धेरै ठाउँबाट त्यसको पनि आयो।
कस्तो लाग्यो त हजुर? जहिले पहिला धोतीमा देखिरहनु भएको आफ्नै श्रीमतीलाई पछि कुर्तामा देख्नु भयो र बाहिर गएपछि प्यान्ट र टी सर्टमा देख्नु पाउनु भयो।
होइन, अछिल्लो चाहिँ भयो र पनि अब त्यहाँ त अब त्यो संस्कारै त्यस्तो हो।
देश अनुसारको भेष होइन?
त्यो एकदम हजुरआमा उता बुहारीको हजुरआमा 94 वर्षको, उहाँले पनि त्यही लगाउनु, त्यो त्यही पहिरन लाउनु भएको।
ए
अब सम्धिनीले पनि त्यस्तै लाउने,
हजुर
त्यो त नर्मलै भइगयो उताको लागि चाहिँ।
हजुर,
आफूलाई चाहिँ अलिकति कता कता अछिलो चाहिँ भएको थियो, तर जे होस् रमाइलो भयो, आनन्दै भयो मन।
जे होस् बुढी राम्री नै देखिनु भएको थियो त्यो टाइममा।
राम्रै नै छिन्, अब लाउँदैमा मात्रै होइन, उनको मन राम्रो छ।
त्यही त
उनको मन राम्रो भएको कारणले नै आज बच्चाहरू सक्सेस छन्, सबैतिर सबैले माया गर्छन् उनलाई पनि।
होइन, जहिले हेरिरहेको लुगामा र फरक देख्दाखेरि अर्कै देखिन्छ नि त आँखामा पनि होइन?
हो, त्यो चाहिँ एकछिन आनन्दै भयो।
एकछिन आनन्दै भएको थियो बुवालाई। अनि कति दिन बसाइ भयो हजुरहरूको त्यहाँ?
अमेरिकामा 1-2 महिना।
हजुर 2 महिना।
हजुर त्यो चाहिँ अहिले चाहिँ कान्छो छोरा बेटा अस्ट्रेलिया थियो, अस्ट्रेलिया कान्छो छोराले उतै टिकट काटे ल उसो ग्रेजुएसन हुनलाई त्यो बेलामा डाक्टरको त्यो बेलामा बोलायो, तर उतै गयो अस्ट्रेलियाबाट अमेरिका गयो।
हजुर उहाँको त बाहिर यस्तो फर्स्ट टाइम थियो होला त्यो टाइममा होइन भयो आमाको चाहिँ?
अमेरिका
अमेरिकाको चाहिँ फर्स्ट टाइम भयो। बुवा त फर्स्ट टाइमै हो, ल कहीँ जानुभएको थिएन, कहीँ घुमेको थिएन, भर्खरै छोराले बोलाएर मात्र हो।
अरू बुवाले कहीँ घुमाउनु लिएर जानुभयो? अनि किन बुवा के हो, आमालाई घुमाउँदै नघुमाउनु त तपाईँले?
होइन,
होइन, त्यो घुमाउने भन्दा पनि अब तीर्थहरू चाहिँ गयौँ हामी।
काशी गयौँ।
पहिला मुक्तिनाथ गयौँ,
त्यो माथिको फोटो त्यहीँको हो।
मुक्तिनाथ दर्शन गऱ्यौँ, कागबेनीमा श्राद्ध गऱ्यौँ। उनको नि आमा बुवा हुनुहुन्न, मेरो नि आमा बुवा हुनुहुन्थेन। श्राद्ध गऱ्यौँ। फर्स्ट टाइम मुक्तिनाथ पोखरा हुँदै आयौँ। त्यसपछि हामी हाम्रो छिमेकीहरूको तीर्थयात्रा थियो, काशी, बनारस, गया। त्यहाँ पनि पितृहरूलाई तर्पण दिएर श्राद्ध गरेर आयौँ। त्यो यो तीर्थको यात्रा चाहिँ अब आफ्नो यता बेत्रावतीतिर पनि गइयो, गोकर्णमा त धेरैचोटि श्राद्ध गरिसकियो।
ए, तीर्थको यात्रातिर चाहिँ लिएर गयो।
अब उनको इच्छा चाहिँ काशी गएर एकचोटि पितृलाई उ गरौँ भन्ने थियो, त्यो पनि गइयो।
ए
त्यसपछि अमेरिका गइयो।
बुवा तपाईँ त धेरै दुःख गरेर स्ट्रगल गरेर यहाँसम्म पुग्नु भएको छ। अहिले छोरा बुहारीहरूलाई पनि आफ्नो ठाउँमा अहिले होइन पुऱ्याइसक्नु भएको छ, उहाँहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ। अहिले तपाईँलाई आनन्द भएर बसिरहनु भएको छ नि मनमा, अब चिन्ता त छैन नि, धेरै नाति नातिना सबै हेरिसक्नु भएको छ होइन। यति दुःख गरेर तपाईँ यहाँसम्म पुग्नुभयो, आफ्नो पहिलाको दुःखको दिनहरू चाहिँ कतिको सम्झिनुहुन्छ? हुन्छ नि, अब पहिला दुई ठाउँमा काम गर्नुहुन्थ्यो, नाइट ड्युटी गर्नुहुन्थ्यो, साथै अब सुटको लागि पनि जानुपर्ने हुन्थ्यो, त्यो दिनहरू कतिको याद गर्नुहुन्छ अहिले यसो बस्दाखेरि?
होइन, त्यो मिठो सङ्घर्ष भनौँ, मिठो सङ्घर्ष थियो। त्यहाँ जता पनि गरिन्थ्यो इमान्दारीपूर्वक गरिन्थ्यो। अफिसमा पनि नठगिकन इमान्दारीपूर्वक नै गरिया हो, नत्र त त्यो अफिस नाइट ड्युटी पाइन्थेन। त्यहाँ एकदमै इमर्जेन्सी कलहरू आउँथे, 197मा सोधपुछ गर्ने ठाउँ थियो, एम्बुलेन्सहरू, पुलिस, फायर ब्रिगेडका नम्बरहरू चाहिन्थ्यो। त्यति बेला अञ्चलाधीशदेखि लिएर सम्पूर्ण त्यो कलहरू, इमर्जेन्सी कलहरू आउँथ्यो। त्यति बेला चाहिँ स्ट्यान्ड बाई मेचमै बसेर मेचमै बिहान 7 बजे गइन्थ्यो, बिहान 6:30 6:45 नभइकन अरू रिफ्लेक्सन हुन्थेन, अरू नआइकन छोड्न नमिल्ने।
ए
त्यहाँ पनि इमान्दारीपूर्वक नै दुःख गरियो, नआत्तिकन गरियो।
हजुर
अनि यो क्षेत्रमा पनि अब निर्धक्कसित गरियो, बिना स्वार्थ, निस्वार्थी भएर लागियो र सबैले माया गर्नुहुन्छ मलाई।
हजुर।
चलचित्र अब आर्थिकको हिसाबले अब आफ्नो पनि त्यति बेला गल्ती होला, मलाई यति ल्याउनुहोस् भनिएन। कति ठाउँमा विश्वासले काम गर्यो, कसैले दिए पनि कसैको मन के हुन्छ, कसैको मन के हुन्छ, र पनि सबैले सम्झन्छन् र गरियो। अब त्यो मिठो
त्यो टाइममा हुन्छ नि, अब भन्नुभयो नि तपाईँले, कतिले चाहिँ अब सम्झेर पैसा दिए, कतिले चाहिँ दिएनन् होइन। त्यो टाइममा अब आफूले काम गरे अनुसारको पैसा चाहिँ पाउनुहुन्थ्यो कि हुन्थेन? अब
होइन, त्यो चाहिँ पाइएन, त्यो चाहिँ पाइएन, अहिले आएर फिल भइरहेछ, त्यो चाहिँ पाइएन। र पनि अब त्यो तिनीहरूको पैसाभन्दा नि ठुलो दर्शकहरूको माया र आशीर्वाद पाइएको छ, दर्शकहरूले माया गर्नुहुन्छ। यही नै अब पैसा भएर पनि के गर्नु छ र है, पैसा सँगै लिएर जाने पनि होइन, अब यतिकै ठिक छ।
बुवा हजुरले त मेरी बासेको त्यो डायलग चाहिँ हजुरको एकदमै फेमस छ, जसले पनि धेरै रुचाउनु भएको दर्शकहरूले नै तपाईँको एउटा छोरा अमेरिकामा एउटा छोरा लन्डनमा भन्ने चाहिँ हो होइन। आमालाई त्यो डायलग आउँछ कि आउँदैन उहाँको त्यो?
अब अहिले भनेकै छैन,
हो, कति आउँछ हजुर, सुन्थ्यौँ न त आज है।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र एउटा छोरो अमेरिकामा, त्यही हो।
ल पहिला सुरु
योग्य त नभएको कुरा के भन्नु, होइन, भएकै कुरा गर्नुपर्छ।
बुवाको चाहिँ अब मेरी बासेको डायलग पहिला बुवाले बोल्नुहुन्छ नि, आमाले त्यही कपी गर्नुहुन्छ।
उहाँको अब डाइरेक्ट आयो
अब
अलिक कडासित भन,
भइहाल्छ।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
त्यस्तै जोस आउनु पऱ्यो बुवाको जस्तै होइन त बुवा?
म त्यसरी चाहिँ भन्न सक्दिनँ बुवा।
ल बुवा त्यसो न होइन,
भन नि त कसरी भन्छौ?
एउटा छोरो अमेरिकामा छन्, एउटा छोरो अस्ट्रेलियामा छन्, अब एउटा छोरो लन्डनमा त अब खोइ नभएको कुरा के भनौँ।
एउटा छोरो लन्डनमा, आमा चाहिँ एकदम साँचो मात्रै बोल्नुहुन्छ।
भएको एउटा छोरो नेपालमा आफूसँगै छन्, होइन, भएको कुरा गर्नुपर्छ। छोरी अस्ट्रेलिया छन्, छोरी ज्वाइँ, तर नाति हेर्न चाहिँ धेरै धेरै इच्छा छ हामीलाई। इच्छा अब 6 महिनापछि फेरि जानुपर्छ।
बुवा अनि त्यो अर्को चाहिँ नि तपाईँको त्यो जग्गाको पनि के त, दुई मेरो यति जग्गा यता
ए
पोखरामा।
ए त्यो बेडी भाषाको
त्यो त नभएको कुरा हो।
आमा चाहिँ एकदम साँचो बुवा क्यारेक्टरमा छिर्दै हुनुहुन्छ कि
नभएको कुरा चाहिँ गर्नुहुन्न। अब फिल्म खेल्ने मान्छे झुट्टा बोल्नु परिहाल्यो।
गोक्ते काजी हुँ म, गोक्ते काजी। मेरो एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ। मेरो पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 300 रोपनी खेत र 200 रोपनी बारी छ मेरो।
बुवा यत्रो एनर्जी कहाँबाट आउँछ हजुर? हुन्छ नि पहिला चाहिँ नर्मल बोल्दै जब क्यारेक्टरमा आउने बेला त तपाईँ यस्तोसँग आउनुहुन्छ कि छक्कै पारिदिनुहुन्छ कि सबैजनालाई। कतै आमाले हुन्छ नि गाई पालिरहनु भएको छ, त्यसैको दुधको असर हो कि के हो?
होइन, अब त्यो होइन, यो सङ्घर्षमा धेरै भोकै पनि काम गरियो। अनि अब फेरि 5 स्टार होटलमा लगेर खाना पनि खाइयो, धेरै भोकै पनि बसियो। यसमा अब यो एनर्जी भन्ने चिज चाहिँ मेरो दर्शकहरूको माया र आशीर्वाद नै हो।
पक्कै पनि।
अरू त्यस्तो मैले केही नर्मल नै हो। अहिले त फेरि अब विभिन्न रोगले छोएको छ, प्रेसरको औषधि खान्छु, तर सादा चिजहरू चाहिँ मजाले खान पाइएको छ, नर्मल चिज नै हो त्यस्तो। अब उनले चाहिँ आफ्नो कर्म छोडेकी छैनन्। अहिले पनि छोराहरूले भन्छ गाई पालेर दुःख धेरै नगर्नु भन्छ, तर उनको मनले मान्दैन। अलिकति भए पनि आफ्नो परिश्रमले गरेर खाएको मिठो हुन्छ भन्छन्, गरिरहेकी छिन्। उनलाई पनि सुगरले गर्यो, औषधि खाएर अहिले नर्मल छ, औषधि चाहिँ खानु परिरहेको छ। मैले पनि प्रेसरको औषधि खाइरहेको छु। अब यो एनर्जी भन्ने कुरो चाहिँ यो परमेश्वरको कृपा र हजुरहरूको माया र आशीर्वाद नै हो।
नाति नातिनाहरूमा चाहिँ हुन्छ नि यो कलाकारप्रतिको केही चासोहरू देख्नु भएको छ कि छैन?
त्यो भएन, किनभने अब छोराहरूलाई मैले केटकेटी हुँदाखेरि 7 वर्षको एउटा, एउटा 4 वर्षको हुँदाखेरि सोधेको थिएँ, बच्चाको क्यारेक्टर छ भनेर दुईजना बच्चाहरू चाहियो भन्ने कुरा भएको थियो। त्यति बेला मैले गाइनेको रोल गरेको थिएँ एउटा मुभीमा, कृष्णा भन्ने मुभीमा। उगेन छोपेलजीले बच्चा दुईजना चाहियो तपाईँको भन्ने कुरा त्यहाँ अरूहरूसित गर्दाखेरि मेरो बाबुहरू त छन् तर म सोधेर आउँछु भनेर गर्दाखेरि नाइ हामी नजाने भनेर। त्यसपछि बच्चाहरूलाई मैले भनिनँ। नातिनीले चाहिँ भद्रगोल, यो अहिले चलिरहेको भद्रगोलको डमी बनाउँदाखेरि चाहिँ स्कुलमा हाम्रो कुमारी कटेलसित सिन रहेछ, अनि त्यहाँ गएर आयो, त्यो अनियर भयो। त्यसपछि उहाँहरूले पछि भन्नु भएन। अनि नातिनीले पनि बुवा म खेल्छु पनि भनिनन्। अनि उनीहरूको इच्छा नभइकन पढाइ चलिरहेको थियो। अब अहिले कलेज जान थालेकी छिन्, नातीले पनि त्यति रुचि गरेका छैन।
ए त्यस्तो इन्ट्रेस्ट देखाउनु भएको छैन कसैले पनि, न छोरालीहरूले देखाउनु भयो न नातिहरूले चाहिँ देखाउनु भएन।
छैन छैन। हजुर, अहिलेसम्म अब छैन।
बुवा अब चाहिँ अब हजुरको अहिले उमेर कति भयो बुवा? अहिले
म 12 साल मङ्सिरमा जन्मेको हो, 64 वर्ष लाग्यो।
64 वर्ष लागिसक्नु भयो, त्यही पनि तपाईँको एनर्जी चाहिँ अहिलेसम्म हामी देख्न सक्छौँ क्यारेक्टरमा आइसकेपछि। कहिलेकाहीँ लाग्दैन बुवा अब चाहिँ मैले धेरै गरेँ, अब चाहिँ रेस्ट लिनु पर्ला त्यस्तो हुन्छ नि कि अब पनि तपाईँको सोच्दा चाहिँ म गर्छु भन्ने त्यस्तो के छ बुवा?
होइन, म गर्ने नै हो, अब यसैमा समर्पण भएर नै गर्ने हो। जे जति पाइन्छ, जे जुन क्यारेक्टर पाइन्छ त्यो चाहिँ गर्ने नै हो। यसबाट विश्राम चाहिँ अन्तिम अवस्थासम्म त्यो अहिलेसम्म सोचिएको छैन।
त्यही त,
जति बेलासम्म सास फेर्न सकिन्छ त्यति बेलासम्म यही क्षेत्रमा नै बिताउने हो।
अन्त यही क्षेत्रमा लागिरहने सोच छ।
हजुर हजुर।
अब अस्ट्रेलिया गएर बस्नु भएन नातिहरू, पर भन्थ्यो बस्छन् छोड्नुहुन्छ।
अब त्यहाँ केही समयको लागि चाहिँ अब बाबुलाई अप्ठ्यारो परिरहेछ। बाबु त्यहाँ कलेज भर्ना भएको छन्, बुहारीको त पढाइ सिद्धियो, उनले मास्टर नर्सिङमा मास्टर गरिन्। अब बिचमा बच्चा आएका छन् नाति, उनले जब सुरु गरेकी छिन्
हजुर।
बुहारीले। बाबुको काम थियो, बाबु डिपेन्डेन्टमा गएको, बाबुले काम गरेर बुहारीलाई मास्टर गराए, बुहारीले जब गरिन्, नाति जन्मिए। हामी बिचमा हेरेर आयौँ। उता बुहारीको आमा बुवा पनि जानुभयो, उहाँहरूले नै हेरेर आउनुभयो। र अहिले अब बाबु 15 महिना भए, सानै छन्। अब त्यता यही बेलामा बाबुले कलेज जोइन गरेका छन्, इन्जिनियरिङमा, सिभिल इन्जिनियरिङमा गर्दैछन्। उनको लागि चाहिँ अब त्यो एकजनाले त बिदा लिनु पर्यो, बाबुको लागि अलिकति अप्ठ्यारो छ। अब यो भदौकै 17 गते उता
24 गते
जाँदै हुनुहुन्छ बुवा मम्मी, बुहारीको बुवा मम्मी गएर उहाँहरूले अब कति बस्नुहुन्छ।
ए ए
त्यसपछि चाइल्ड केयरमा राख्न मिल्यो भने हामी जानु परेन।
ए
अहिले चाहिँ चाइल्ड केयरमा बाबुहरूले ट्राई गर्दाखेरि त्यहाँ त्यति सहज लागेन उनीहरूलाई, त्यो सानै भएकोले हुँदो रहेछ बुवा भन्ने कुरा भयो।
ए
अनि उहाँहरू जाँदै हुनुहुन्छ, उहाँहरू गएर अब फर्किँदा चाइल्ड केयरमा राख्ने चाँजो पाँजो मिल्यो भने हामी जानु परेन। त्यति बेला 6 महिना 1 वर्ष कति अब बाबुलाई सकिन्छ नातिलाई गरेर फेरि यसैमा समर्पण हुने।
ए आमासँग एउटा कुरा गर्छु म, हजुरले कान्छी बुहारीसँग कुरा गर्नुभयो कि भएन?
गऱ्यौँ, गर्छौँ नि, गर्छौँ।
गर्नुहुन्छ?
मम्मी भन्छन्, हामीलाई बोलाउँछन्, खाना खाउँ भन्छन्, कपडा धुने बेला वासिङ जाउँ भन्छन्, सबै भन्छन्।
ए ए
अनि कफी कफी भनेर भन्थ्यो नि
कफी खाउँ भन्छन्, कफी ल्याइदिन्छन्। आफूले जान्नु नभए छोरालाई सृजन मम्मी बुवालाई कफी भन्नुहुन्छ, ल्याउनु
मजाले नेपाली चाहिँ बुझ्नुहुन्छ कि हुन्न उहाँ?
अलिअलि बुझ्छन्।
अलिअलि उनलाई त्यो नेपाली सिक्ने टाइमै भएन। अब उनले चाहिँ के भनेकी छिन् भने मेरो छोराहरूले अब नेपाली सिकाउँछन् भनेर।
ए
त्यहाँ दुईवटा नाति भएको छ, एउटा 15 महिनाको भए 16 महिनाको भए जेठो नाति, अर्को 3 महिना भइसक्यो।
ए
अब दुइटै एकैचोटि हुर्किन्छन्। अनि नातिले बा आमा भनेको देखेर उनी खुसी भएर अब यो छोराले मलाई नेपाली सिकाइदिन्छ भनेर बुढासित, मेरो छोरोसित कुरा गरेकी रहेछन्।
ए अनि हजुरलाई चाहिँ अब नातिले बुवा आमा भन्दा कस्तो हुन्छ मनमा? अलिकति भयो नि, मनै भारी जस्तो हुन्छ नि ऊ है?
लाग्छ नि,
होइन त्यो त अरे मेरो अब हामी यता आयौँ, अनि बाबुले देखाएको त्यो फोटो यी ल हेर्नुहोस्, त्यो हामी सुत्ने कोठामा गएर बा बा बिहानै भन्ने क्या, अब बिहानै चाँडै उठ्ने, एकदमै चाँडै उठेर त्यो छोराले त्यो प्याडहरू फेरिदिने, अनि बिहानै भोक लाग्ने, बिहान खुवाएपछि अनि मेरो हाम्रो रुममा आएर बा बा भनेर ड्याङ ड्याङ गरे क्या, ल हेर्नु यी तपाईँहरू हिँड्नुभयो, म यहाँ बाबुले यसो गऱ्यो भन्दाखेरि रुवाइदियो।
ए रुनुभयो हजुर?
यता अब त्यो त्यति याद गरे क्या त्यो बाबुले।
हजुर,
धेरै खोज्छ नातिहरू।
अनि त्यो त अब आफ्नो संस्कार थिएन नि, अब कसरी त्यो एउटा यही हो माया।
छोडेर आउन नि मन थिएन होला।
यताको झन् प्रगाढ छ, दर्शकहरूको माया बिर्सिन सकिँदैन। उता आफ्नो अब ब्लडको कुरा छ। अब त्यो छोराले पनि महसुस गरेर बुवा मम्मी तपाईँहरू जानुहोस्, हामी यहाँ गर्छौँ।
जस कान्छो छोराको नातिले त्यस्तो गर्दाखेरि चाहिँ एकदम मन चाहिँ रोएको थियो होइन?
कान्छो छोराको पनि यता सेम 15 महिना, उता नि 15 महिना यता नि 15 महिना।
त ए
7 महिना कि 7 महिना ठोकेर हामी जाँदाखेरि हामी 4 महिना 5 महिना बस्यौँ। 10 11 महिना। अहिले छोरो 14-15 महिना लाग्यो माइली छोराको चाहिँ।
त्यही
अनि हामीलाई आइहाल आइहाल भन्दै थियो अस्ति। अनि हामीले चाहिँ मैले चाहिँ भने अब पोहोर टिको नन्द खर्नु भयो हाम्रो, एउटा नन्द खसे दसैँको टिको टालो गऱ्यो भने नजिकै नजिकै छ। अब उनीहरू भान्जा भान्जी मजाले मजाले बस्नु त, अनि हामीले चाहिँ टिको लगाएर हिँड्ने कुरो भएन, टिको नलाउने भन्नु भन्यो। अनि उहाँलाई टिको लाउने मान्छे नि भएन, अनि एउटा बहिनी अनि पोहोर हामी टिको लगाएको थिएन। अब अहिले वर्ष पनि टिको नलाउँदा 3 वर्ष हुन्छ आएको।
पहिला वर्ष टिको नलाइ हुँदैन बाबु, अब हामी टिको लगाएर आउँछौँ है भन्यो भने हुन्छ हुन्छ भन्दै थियो। अनि बुहारीले उसको बुवा मम्मीलाई 6 महिना अब आमा बुवा बस्नुहुन्छ, 6 महिना तपाईँहरू आउनु है मम्मी भनेको।
ए पक्कै पनि निकै नै रमाइलो कुरा भयो बुवासँग आमासँग कुरा गर्न पाउँदाखेरि चाहिँ गफ गर्दा गर्दा कतिखेर दिन बित्छ पनि थाहा नै हुँदैन होइन, किनभने बुवाले यति मिठो कुरा गर्नुहुन्छ।
क्याम्पस
अब पहिला पहिला कुरा थाहा पाउनु अब हामीलाई पनि मन लाग्छ र दर्शकहरूलाई पनि मन लाग्छ नि त बुवा चाहिँ कसरी यो इन्डस्ट्रीमा आउनुभयो भनेर होइन।
हो नि।
सो आज हामी चाहिँ यो कुरा दर्शकमाझ प्रस्तुत गऱ्यौँ र बुवा अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहनु भएको?
अब यही नै हो, यहाँहरूको माया आशीर्वादले नै आज यो ठाउँमा पुगिया छ। यहाँहरूको आशीर्वादले जोस जाँगर बढ्छ, शक्ति बढ्छ, जे पनि अब जुनसुकै बोलाए पनि गरौँ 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 लाग्छ। यसरी नै हजुरहरूको माया र आशीर्वाद पाइरहौँ र परमेश्वरले हजुरहरूको संसारभरि जहाँ हुनुहुन्छ आफ्ना नेपाली दर्शकहरू परमेश्वरले सधैँ आशीर्वाद दिउन्, शक्ति दिउन्। हजुरहरूको हरेक पाइला सफलतातिर अगाडि बढोस्, निराशा कहिले हुन नपरोस्। परमेश्वरले सधैँ नै कृपा गरिरहन्। हामी सबैको जय होस्।
आमा के भन्न चाहनुहुन्छ बुवालाई यति धेरै माया गर्ने दर्शकहरूलाई, अहिले तपाईँहरूलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई?
मैले त्यही भन्छु, सबैलाई राम्रो होस्, गाउँका दाजुभाइ दिदीबहिनी सबै कलाकारहरू दाजुभाइ सबैले उहाँले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ, सबैलाई राम्रो भएको छ नि। यहाँ तपाईँहरू खोज्दै खोज्दै हामीलाई पनि खोज्दै आउनुभएको रहेछ। अब त हामी थियौँ र तपाईँहरू आइपुग्नु भयो, हामी नभए तपाईँहरू आउनुहुन्थेन, तपाईँ नभए हामीसित भेट्ने हुँदैन थियो। सबैलाई तपाईँलाई राम्रो होस्, दाजुभाइ दिदीबहिनी सबै छर छिमेकी गाउँघर सबै देश विदेश सबैलाई रमाइलो होस्, सबैलाई हाम्रो आशीर्वाद लागोस्।
हस्, धन्यवाद छ बुवा टाइम दिनु।
जय हो।
हस्।
जय।